हेलो साथीहरू सबैजनालाई welcome. अनि फेरि हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू सबैजनालाई नमस्कार। हजुरहरू मैले चाहिँ भिडियो सुरु गरिसकेको छु हजुरहरू। यहाँबाट आज चाहिँ म बैगुन टिप्दैछु हजुरहरू। अहिले बैगुन चाहिँ तिनवटा टिपी पनि सकेको छु हजुरहरू। हाम्रो यहाँ चाहिँ आज फेरि बाँदर आएको छ हजुरहरू। यस्तो छ है त। म चाहिँ बैगुन टिप्न थालेको हजुरहरू। सानो ठुलो सबै नै टिप्ने छु म हेर्दै हजुरहरू। हेर्नुहोस्, बैगुन चाहिँ यस्तो फलेका छन् हजुरहरू, हाम्रोमा फलेको छ हजुरहरू। हेर्दै जानु पर्यो, बाँदर आयो भने राख्दैन, त्यही भएर चाहिँ म सानो सानो नै टिप्दैछु हजुरहरूले। अस्ति देख्नुभएको थियो अस्ति उनीहरूको भिडियोमा आन्टी र म आउँदाखेरि है, आउँदाखेरि त बैगुन त बाँदरले खाइदिएको थियो भनेर है। अनि आज चाहिँ म फेरि बैगुन टिप्दैछु हजुरहरू। म ठुल्ठुलो बनाउँदिनँ, अनि यो बैगुनहरू मेरोमा हुने बैगुन ठुल्ठुलो पनि हुनेवाला होइन हजुरहरू। हेर्नुहोस्, यो चाहिँ लाम्चे यति ठुलो रहेछ यो चाहिँ। यो चाहिँ लाम्चेवाला बैगुन हजुरहरू, यति ठुलो भएको रहेछ यो चाहिँ। अनि हजुरहरू कुनै कुनै होला। अनि यहाँ हिजो त टमाटर पनि मैले हेर्दाखेरि त कुहिएको थियो। यहाँ मैले हिजो कोटा राखेको, यहाँ अर्को यो पनि खाइदिएछ। ए हिजो दुईवटालाई यहाँ देखाएको थिएँ भने हिजोको यो फेरि आज अर्को पनि भनेपछि यो टमाटरहरू हुँदैन हजुरहरू, हुँदैन। यो टमाटर एउटा पनि खान पाइँदैन होला जस्तो लाग्छ मलाई चाहिँ। टमाटर बिग्रेको छ। बैगुन चाहिँ एउटा पनि नछोडिकन टिप्नु पर्यो। यहाँ हेर्नुहोस्, बैगुन हजुरहरू। हाम्रो यता चाहिँ पानी बेसी भएको छ है त हजुरहरू। अहिले पानी बेसी भएर के गर्ने है। तपाईँहरूकोतिर नि पानी परिरहेको होला। अहिले त जतातता पानी नै पानी छ। हेर्नुहोस् बैगुन आज नि बिहानभरि पानी परेको थियो हाम्रोमा यहाँ चाहिँ। यो चाहिँ अलिक सानै रहेछ, खोजी खोजी टिप्नु पऱ्यो बैगुन चाहिँ। हेर्नुहोस् यहाँ यस्तो छ हजुरहरू, खोजी खोजी टिप्नु पऱ्यो बैगुन कता कता छ भनेर चाहिँ। मेरोमा भएको बैगुन जति चाहिँ म टिप्नु पऱ्यो है त हजुरहरू। यो त अलिक सानै रहेछ। हाम्रोमा चाहिँ बैगुन फल्दै छ। यो सिमी पनि अब हुँदैछ, तर सिमी फुल्दै पनि छ के, यसरी यहाँनिर फल्दै पनि छ है। हेर्न सक्नुहुन्छ हजुरहरू यसरी। तर लाई लाग्न थालेको छ अहिले त है। सिमी त अझै पनि फल्दैछ। मेरो नयाँ बोट होइन है हजुरहरू, त्यही पुरानै बोट हो है। पुरानै बोटमा पनि यसरी सिमी फल्दैछ। यस्तो छ हजुरहरू, सिमी फल्दै गरेको यस्तो लहरिएर आइरहेको छ अझै पनि। अनि यसलाई चाहिँ यस्तो माथि ल्याएर राखिदियो भने भोलि पर्सि खानुहुन्छ। जुन जुलाईमा चाहिँ हटाइदिनुपर्छ यसलाई, किनकि जुन जुलाईमा लाउने बेला हुन्छ फेरि अर्को नयाँ। अनि यो जुन जुलाई बेला हटाउनु कि फेरि कस्तो मजा मजाले हेर्नुहोस् न, यो कोपिला यस्तो मजा मजाको भएको छ है, फुल्न आँटेको है, यस्तो मजा मजाको भइरहेको छ, फुल्न आँटेको। फेरि यतातिर यसरी लहरिएर आइरहेको छ। खोइ के गर्ने गर्ने। ल नयाँ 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 हेर्नुहोस् त है, सबै यसरी आइरहेको छ क्या। ठिक छ, भयो भने नि खानुपर्छ। अनि यतापट्टि पनि यसरी फुल्दैछ क्या। बैगुन टिप्न गएको मान्छे अब फेरि के के देखेर भुलिहाल्छु म त। हेर्नुहोस् यो फुल कस्तो राम्रो, यतापट्टि पनि यस्तो छ। अब चाहिँ साँझ पर्दैछ है त हजुरहरू, घाम त कहाँ पुगिसक्यो। ल ढिलो नगरिकन बैगुन टिप्ने है त। बैगुन टिप्ने त भने नि, तर फेरि यस्तो सिमी नै लहरिँदै आएको देख्छु। अनि ल हेर्नुहोस् आज त यस्तो अब साँझ पर्न आँटिसक्यो हजुरहरू। बैगुन टिप्छ है। आमा कति डह्रो हौ। ए हेर्नुहोस् बैगुन अब चाहिँ म बैगुन टिपिसक्छु अनि यहाँ पानीहरू लाउँछु। कस्तो कालो ए यस्तो देखिँदैछ हजुरहरू। ए यहाँनिर पनि छ। ए मैले चाहिँ हेर्दा हेर्दा यति धेरै टिपिसकेँ है त। यो दुइटा चाहिँ सेम सेम। ए हेर्नुहोस्, यतातिर फुल पनि अझै फुल्दैछ है, फुल्दैछ फुल पनि। हो यहाँ हेर्नुहोस्, यता पनि यो सिमीको यसरी मुन्टा चाहिँ आएको छ क्या। हेर्नु यस्तो राम्रो राम्रो बैगुन छ। यहाँ हेर्नुहोस् न, सिमी चाहिँ अहिले सबै नयाँ पलाएको क्या। अनि यो नयाँलाई अनि माया लाग्छ, के गर्ने, माया पो लाग्छ त हजुरहरू सिमीलाई। ओ कहाँबाट भिन्डी फेरि एउटा रहेको रहेछ यहाँ। ए भिन्डी पनि टिपेँ है त हजुरहरू, भिन्डी पनि टिपेँ। मैले टिपेर त लगेको थिएँ र पनि यहाँ छुटेको रहेछ, त्यही भएर हो। ए बैगुन हजुरहरू। अनि यहाँ भित्रभित्र चाहिँ मैले कोट्याएर सागहरू लगाएको पनि उम्रिँदैछ है हजुरहरू। अब यहाँ फेरि झुस्ले रहेछ, मलाई चाहिँ यो झुस्लेदेखि डर लाग्छ। अस्ति नै मैले तल फ्याँकेको थिएँ कि फेरि रहेछ, हेर्नुहोस् न झुस्ले। हो यसले त फेरि के भन्छ फोका फोका पनि आउँछ क्या, यस्तो रहेछ। मलाई चाहिँ झुस्लेदेखि चाहिँ किन डर लाग्छ है हजुरहरू। यस्तो कुनामा गएर बसेको छ, म चाहिँ यसलाई यहाँबाट टिपेर फालिदिने कोसिस गर्छु है त। मलाई चाहिँ किन किन पुरा डर लाग्छ कि। ऊ गयो त, कोही नहोस् है, हुन चाहिँ पुरा डर लाग्छ। झुस्ले जान त गयो, यस्तो रहेछ, डर पो लाग्छ। ए हजुरहरू बैगुन है, बैगुन टिप्दैछु है त। म छुट्याइकन टिप्ने कोसिस गर्छु गर्न चाहिँ। ल यतापट्टिको चाहिँ सकियो हजुरहरू बैगुन। यहाँ अर्को एउटा भिन्डी छ, यो भिन्डी पनि हेर्नुहोस्, यहाँ छ अर्को भिन्डी, यसलाई पनि टिप्छु म। यसरी टिपिदिनुपर्छ है। यसलाई पनि म यहाँ राख्दिएँ। दुईवटा भिन्डी टिपेँ, बैगुन यति। अब उतापट्टि साइडमा जाँदैछु है त। यहाँको चाहिँ पुदिना हामीले सबै काटिदियौँ हिजो। अनि यहाँ चाहिँ एउटा खोर्सानी, यहीँ यो चाहिँ कालो खोर्सानी हो हजुरहरू, पाकेछ। अनि यतापट्टि पनि छ। ओहो यहाँ जिरे खोर्सानी पनि पाकेछ है, एउटा भएको जिरे खोर्सानी हजुरहरू। ए योहरू ठाडे खोर्सानी के भन्नु पाकेछ खोर्सानी। ए खोर्सानी पनि पाकेछ। यतातिर पनि छ, तर एकदम खतरा पिरो छ है हजुरहरू, पिरो छ। यो त यहाँबाट छिरी जान्छ होला। ढाकी त यस्तो लिएर आएको छु मैले, दुईवटा खोर्सानी पनि यहाँ राखेँ है। अब म यतापट्टि टिप्ने छु है त बैगुन। ल हेर्नुहोस् है त, गोल बैगुन है हजुरहरू। हेर्नुहोस् है गोल बैगुनी सुन्दर छ। यसलाई यहाँ राखिदिन्छु गोल बैगुन। अब अर्को पनि छ है, हेर्नुहोस् त यी। हेर्दा हेर्दै मेरो खोर्सानी चाहिँ झर्छ कि, सानो थियो। ए यति टिपिसकेँ, अझै पनि टिप्नु बाँकी छ है। अझै पनि खोज्दै टिप्नु पर्ने हुन्छ। त्यो अल्गो अल्गो भएको छ कि, तर फुल आएको रहेछ यहाँ। हेर्नुहोस् फुल चाहिँ आएको छ है। ए फुल चाहिँ आएको छ, तर टिप्नु पर्ने रहेछ। हेर्दै हेर्दै यसमा छैन, यसमा पनि छैन। तर यहाँ चाहिँ मेरो ड्रागन फेरि ठुलो भएको छ है त। ड्रागन यति यति पुगिसकेको छ मेरोमा, ड्रागन पनि यति यति पुगेको छ है त हजुरहरू, ड्रागन पनि मेरोमा। साग यस्तो। ए खोर्सानी चाहिँ अघि मैले रातो खोर्सानी टिपेको थिएँ नि, लाम्चो लाम्चो खोर्सानी देखाउनु पऱ्यो है त, कता गयो? यहाँ भेटाएँ। ए हजुरहरू यो खोर्सानी चाहिँ, यो कालो खोर्सानी यसको है हजुरहरू, यही खोर्सानी पाकेको है। कालो खोर्सानी पनि छ मसँग। ए कालो खोर्सानी। अनि यो चाहिँ अब भइहाल्यो। अनि यहाँ चाहिँ यो एउटै छ है, हेर्नुहोस् है, बैगुनले थाम्न नसकेर बोट के अरे बैगुनको बोटै नुहेछ है। यो चाहिँ ठुलो है हजुरहरू, यो चाहिँ ठुलो रहेछ बैगुन, अझै पनि छ होला बोटतिर। ए के हो, फुल फुल्दै गरेको यता, अनि यतापट्टि फल। आजको आकाश यस्तो छ है। ल त हजुरहरू, आजको मेरो हार्वेस्टिङ चाहिँ हेर्नुहोस् है, बैगुन। यसको जोडी चाहिँ आज भेटाइन कि के हो, एउटा मात्रै भेटाए जस्तो लाग्यो। अनि यसमा चाहिँ सबसे ठुलो भनेको चाहिँ यही हो है हजुरहरू। अनि गोल बैगुन मैले तिनवटा भेटेको छु, गोल बैगुन तिनवटा। अनि यो खालको चाहिँ अलि धेरै छ। अनि लाम्चे चाहिँ यो दुईवटा मात्रै हो है हजुरहरू। हेर्नुहोस् हजुरहरू, लाम्चे चाहिँ दुईवटा मात्रै। यसरी यसरी आजको मेरो हार्वेस्टिङ चाहिँ अब यति नै होला हजुरहरू। अब म पानी दिन्छु, ट्यारेसमा पानीहरू लाउँछु, अनि त्यहाँबाट हेरौँ अझै के के गर्नेछु, हेर्दै गर्नुहोला है हजुरहरू। आजको मेरो हार्वेस्टिङ यति टिपेको छु मैले बैगुन। ढुकुर कराउँदैछ, हेर्दै गर्नुहोला। र त हजुरहरू, मैले साग छरेदेखि आजसम्म मिलाएर 4 दिन भयो हजुरहरू। 4 दिनमा साग चाहिँ यतिको हुँदो रहेछ। तर मैले छरेदेखि नै यसमा मैले पानी लगाएको थिएन हजुरहरू। यहाँ चाहिँ मैले पातला पातला छरेको छु, यहाँ चाहिँ एकदम बाक्लो। म हमेसा त अब ढुकुरले खाएर उयो हुन्थ्यो भनेर हो लाउन त लाएँ, तर ओभर बाक्लो भयो हजुरहरू। यहाँनिर चाहिँ एकदम बाक्लो, यता चाहिँ ठिक ठिकैको रहेछ साग चाहिँ हजुरहरू। छाँटेर खानुपर्छ, ठुलो अलिक ठुलो भयो भने त्यसै गर्नुपर्छ होला। यस्तो राम्रो उम्रेको छ कि अब म यसलाई चाहिँ पानी लाउनु पर्यो हजुरहरू। कस्तो राम्रो उम्रेको कि मैले पानी चाहिँ सुरुदेखिको आजसम्म लगाएको छैन, आज 4 दिन भयो लगाएको, के अरे यो छर्दा पनि पानी नलाइकन राखेको थिएँ मैले। त यी हेर्नुहोस् है, अब चाहिँ यस्तो छ है। अब चाहिँ म यसमा पानी लाउँछु है त हजुरहरू। पानी लगाएपछि अलि यो माथि माथि आएको यस्तो माटोहरू मुनि दब्छ, अनि कतिवटा छ ग्रोथ हुने होला त हो, हुन्छ हजुरहरू। दुङदुङ पनि निकै लामो भइसक्यो है हजुरहरू। हिजो 3 इन्ची थियो भने आज 4 इन्ची पनि बेसी भइसकेको छ। यो चाहिँ एकदम बढेको बढै गर्छ नि त हजुरहरू। यस्तो छ है त, हेर्दै गर्नुहोला। अब म यसलाई पानी लाउने छु। यसलाई पानी चाहिँ पाइपबाट लाउनु हुँदैन है हजुरहरू, नर्मल एकदम हल्का हातले दिनुपर्ने हुन्छ। हेर्नुहोस् हजुरहरू, एकदम सानो पारेर यसरी पानी दिनुपर्छ है त हजुरहरू। एकदम सानो पारेर, हिट पानी दिनु हुँदैन, यसरी दिनुपर्छ है त। यो मैले चाहिँ एकदम पतला गरेर के भन्छ एकदम सानो पारेर, माफ गर्नुहोला, यसरी मैले पानी दिने गर्छु हजुरहरू। आज चाहिँ मैले बिहान पनि पानी दिइनँ। अनि खास चाहिँ अहिले टेरेसको मेरो सागसब्जीहरूको ख्याल पनि मैले गरेको छुइनँ हजुरहरू। यस्तो छ है त। यसरी लाउनुपर्छ हजुरहरू, हल्का एकदम। यसरी लाउँदा पनि त कति त लड्छ, यसरी लाउँदा पनि कसरी कति चाहिँ लड्छ कि भर्सक आफूले एकदम होस पुऱ्याएर दिनुपर्ने हुन्छ यसरी पानी चाहिँ हजुरहरू। यसरी मैले चाहिँ पानी दिने गरेको छु। यति बेर यो साग लाउनेको त टाइम त होइन हजुरहरू, तोरी सागको सिजन चाहिँ होइन हजुरहरू, र पनि मैले यसरी लाउँदैछु है त। अघि हल्का हल्का दिएँ, फेरि यसरी लाउँदैछु। अब अहिले साँझ परेको बेलामा चाहिँ यसरी दिएँ भने भोलि बिहान चाहिँ म आएर यसरी हेर्दाखेरि कति चाहिँ उठेको हुन्छ हजुरहरू। फेरि घाम लागिरहेको हुन्छ, हेर्नुहोस् न कति त लड्यो नि यसरी है। तर कोही बात छैन, भोलि बिहान आउने बेलामा चाहिँ उठि नै रहेको हुन्छ कति चाहिँ। अहिले यो चाहिँ फर्स्ट टाइम दिँदैछु, त्यही भएर यसरी भिजोस्, यतापट्टि पनि यसरी दिनुपर्ने हुन्छ हजुरहरू। अघि एकपल्ट दिइसकेँ हल्का, यस्तो छ हजुरहरू। यहाँ चाहिँ मैले ढुङ्गा राखेको छु है त। यहाँ छतबाट गाईहरू आएको बेलामा केले डिस्टर्ब गर्यो भने बाँदरलाई, मेन चाहिँ बाँदरलाई माथिबाट ढुङ्गाले हिर्काउँदा पनि नहुने बाँदरलाई हो के, ढुङ्गा ल्याएर ठिक्क राखेको छु। यहाँ धनियाँ पनि छ है। यो साग चाहिँ अब मासिँदै गयो है त मेरोमा, अब हुँदैन कि क्या हो, यो पानी धेरै भएर यसको कलरै अलग भएको छ है, यस्तो भएको छ हजुरहरू। यहाँ मेवा पनि उम्रेको रहेछ, ल हेर्दै गर्नुहोला। ल त हजुरहरू, यसैको साथ मेरो भिडियो पनि यहीँ एन्ड गर्छु। हजुरहरू आज चाहिँ साँझ पनि परिसक्यो। अब चाहिँ रात पर्यो है त हजुरहरू। यहाँ हेर्नुहोस्, यस्तो देखिने भयो। मैले पानी लाएर चाहिँ सकेँ सबैपट्टि। चराचुरुङ्गी पनि बास बसिसक्यो। अन्त यताको नजारा चाहिँ अहिले यस्तो छ हजुरहरू। अब चाहिँ रात पनि पर्यो हजुरहरू। अब आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला अनि एउटा कमेन्ट छोड्नुहोला हजुरहरू। हजुरले कमेन्ट छोड्नुभयो भने म हजुरको च्यानलसम्म आइपुग्नेछु हजुरहरू। आजको यस्तो छ है त नजारा, एकदम साँझ परेको अवस्था हजुरहरू। ल हस् त हजुरहरू, यसैको साथ यो भिडियो यहीँ नै एन्ड गर्दछु। भोलि आउनेछु म नयाँ भिडियो लिएर, तब तक लागि हेर्दै गर्नुहोला। हस् त, बाई बाई।